च्यानल क्याप्स मिडियालाई सब्स्क्राइब गर्नुहोस् अनि सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला।
मिनासान कोन्निचिवा, सबैजनालाई नमस्ते। सदाको जस्तै आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ विषयवस्तुको साथमा। आजको भागमा हामीले प्रस्तुत गर्नेछौँ हिरागाना सम्बन्धी विषयवस्तु। हाम्रो अघिल्लो भिडियोहरूमा यहाँहरूले कमेन्ट गर्नुभएको आधारमा हामीले आज हिरागानालाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यहाँहरूको अपार मायालाई आत्मसात गर्दै आज हामीले हिरागाना सम्बन्धी कुराहरू पढ्न र लेख्न सिकाउनेछौँ। हिरागाना सम्बन्धीको कुराहरू सिक्नको लागि यहाँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिले मैले यहाँहरूलाई हिरागानाको उच्चारण गर्ने तरिका सिकाउँछु। हिरागाना उच्चारण गर्न सकियो भने त्यसलाई लेख्न र सम्झिन सजिलो हुन्छ। यदि यहाँहरूमध्ये कोही कसैले पनि हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हिरागाना भनेको के हो भन्ने लाग्न सक्छ। तसर्थ त्यो हिरागाना सम्बन्धी जानकारीको लागि हाम्रो अघिल्लो भिडियो हेर्न सक्नुहुनेछ, जसको लागि यहाँले माथिको लिङ्कमा गएर हाम्रो भिडियोलाई हेर्न सक्नुहुनेछ। र पहिलोपटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया like, comment, share and subscribe गर्न भने नबिर्सिनुहोला भन्न चाहन्छु। अब सुरु गरौँ हिरागानाको पढ्ने तरिकाबाट। हिरागानाको सबैभन्दा पहिलो अक्षर भनेको आ हुन्छ। यहाँ तपाईँले सबैभन्दा माथिको लाइनमा हेर्न सक्नुहुनेछ। नेपाली अक्षरको पहिलो अक्षर हामीले क भनेर सिके जस्तै जापानिज भाषाको पहिलो अक्षर आ भनेर सिकिन्छ र यसलाई आ भनेर उच्चारण गरिन्छ। हामीले नेपालीमा पनि लेखेका छौँ, जसले गर्दा यहाँलाई बुझ्न सजिलो होस्। अब सुरु गरौँ आ, इ, उ, ए, ओबाट पढ्ने तरिका। अब यहाँहरूले सबैभन्दा माथिको लाइनलाई हेर्नुहोला। सुरु गरौँ। आ, इ, उ, ए, ओ। अब यहाँहरूले पनि म सँगसँगै भन्नुहोस् है त। सुरु गरौँ। आ, इ, उ, ए, ओ। हिरागानाको आ, इ, उ, ए, ओ भन्ने लाइन एकदमै महत्त्वपूर्ण छ। तसर्थ यहाँहरूले यो आ, इ, उ, ए, ओ लाई अहिले भर्खरै नै यो भिडियो पज गरेर सम्झिहाल्नुहोस्, किनकि आ, इ, उ, ए, ओ भन्न यहाँहरूले सिक्नुभयो भने, सम्झिनुभयो भने तलको सबै यही आ, इ, उ, ए, ओ को अनुसारले जान्छ। तसर्थ कृपया हाम्रो भिडियोलाई यहीँनिर पज गरेर सम्झिने प्रयास गर्नुहोस्। एकपटक आँखा बन्द गरेर सम्झिने प्रयास गर्नुहोस्। अब तपाईँ सम्झिसक्नु भएको छ। अब एकपटक भिडियोलाई नहेरेर साउन्ड मात्रै सुनेर म सँगसँगै भन्ने प्रयास गर्नुहोस्। सुरु गरौँ है त। आ, इ, उ, ए, ओ। सम्झिनुभयो होइन त? आशा छ यहाँले सम्झिसक्नुभयो। अब दोस्रो नम्बरमा के गर्ने त भन्दा अब दोस्रो नम्बरमा यो ठाडो लाइनलाई सम्झिने। आ, का, सा, ता, ना, हा, मा, या, रा, वा। अब यो ठाडो लाइन किन सम्झिन जरुरी छ त भन्दा आ, इ भने जस्तै आ पछि के आउँछ भनेर जान्नलाई का त सम्झिनै पर्यो र काको पनि आको जस्तै आ पछि इ आयो भने का पछि के आउँछ, अनि फेरि का पछि के आउँछ त भनेर का, कि, कु, के, को भनेर जानिसकेपछि त्यसपछि के आउँछ त भन्दा सा आउँछ। त्यो सा सम्झिनको लागि तपाईँले सुरुमै आ, का, सा, ता, ना भनेर सम्झिनु भयो भने सजिलो हुन्छ। जस्तै नेपालीको पनि हाम्रो क, का, कि, की, क, का, कि, की पछि ख आउँछ, ख, खा, खी, खी, त्यसपछि ग, गा, गी, गी, यसै गरी सम्झिनको लागि यो ठाडो लाइन सम्झिन परेको हो। अब अझै एकपटक हामीले यो ठाडो लाइनलाई सम्झिने प्रयास गरौँ। अब सुरु गरौँ आबाट नै। आ, का, सा, ता, ना, हा, मा, या, रा, वा।
अब सुरु गरौँ दोस्रो लाइनको काबाट। यहाँ हामीले नेपालीमा पनि लेखेको हुनाले यहाँहरूलाई पढ्न भने सजिलो हुन्छ जस्तो लाग्छ। हामीले अहिलेसम्म हिरागाना कसरी लेख्ने भनेर लेख्ने तरिका त सिकेका छैनौँ। अवश्य पनि हामीले अर्को भिडियोमा लेख्ने तरिका लिएर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तर सबैभन्दा पहिले उच्चारण गर्न सिक्नुभयो भने लेख्ने बेला पनि उच्चारण गर्दै लेख्नुभयो भने यहाँलाई सम्झिन सजिलो हुन्छ। तसर्थ हामीले आजको भागमा उच्चारणलाई लिएर मात्रै उपस्थित भएका हौँ। अब सुरु गरौँ काको लाइनलाई। अब का, कि, कु, के, को। तपाईँ र म सँगसँगै। का, कि, कु, के, को। अब सामा जाउँ। सा, सी, सु, से, सो। तपाईँ र म सँगसँगै। सा, सी, सु, से, सो। अब जाउँ तामा। ता, ची, चु, ते, तो। अब यहाँनिर ताको लाइन पढ्दा ता, ती, तु, ते, तो आएको छैन। यसमा यहाँहरूले किन ताती तु ते तो भएन भनेर भन्नुहुन्छ होला, तर जापानिज भाषामा ती भन्ने उच्चारण छैन, तसर्थ तीको ठाउँमा ची उच्चारण भएको छ, तुको ठाउँमा चु उच्चारण भएको छ। यसलाई हामीले केही पनि नियममा भन्न सकिँदैन, तसर्थ यहाँ जे छ त्यही सम्झिने प्रयास गर्नुहोला। अबको पालो भनेको तपाईँ र म सँगसँगै भन्ने हो। सुरु गरौँ है त, सुरु गरौँ। ता, ची, चु, ते, तो। अब जाउँ नामा। ना, नि, नु, ने, नो। तपाईँ र म सँगसँगै। ना, नि, नु, ने, नो। अब जाउँ हामा। हा, हि, फु, हे, हो। हा, हि, फु, हे, हो। अब यहाँ पनि हुको ठाउँमा फु आएको छ। यसको पनि कुनै नियम छैन, तसर्थ यसलाई पनि यहाँहरूले सम्झिने प्रयास गर्नुहोला। अब जाउँ मामा। मा, मी, मु, मे, मो। यहाँ र म सँगसँगै। मा, मी, मु, मे, मो। अब हामी यामा जाउँ, जसमा चाहिँ तीनवटा क्यारेक्टर मात्रै हुन्छ है। या, यु, यो। या, यु, यो। अब पालो राको। रा, री, रु, रे, रो। रा, री, रु, रे, रो। अब जाउँ वामा, जहाँ चाहिँ दुईवटा क्यारेक्टर मात्रै छ। वा, ओ, वा, ओ। र हिरागानाको सबैभन्दा लास्ट क्यारेक्टर भनेको उम् भन्ने हुन्छ। हिरागानाको सबैभन्दा लास्ट क्यारेक्टर भनेको उम् भन्ने हुन्छ, जुन चाहिँ सबैभन्दा लास्टमा छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। यी हुन् हिरागानाका अक्षरहरू। यहाँहरूले अहिलेसम्म म सँगसँगै हिरागानाका अक्षरहरू एकपटक त उच्चारण गरिसक्नु भएको छ। अब यहाँहरूले हाम्रो भिडियोलाई हेरेर आफै फुर्सदिलो समयमा हिरागानाका शब्दहरूलाई उच्चारण गर्ने प्रयास गर्नुहोला। यदि यहाँले हिरागानाका अक्षरहरूलाई उच्चारण गर्न सक्नुभयो भने लेख्ने बेलामा पनि त्यसलाई बोल्दै लेख्दै गर्न सक्नुहुनेछ, जसको कारणले गर्दा यहाँलाई सम्झिनको लागि धेरै नै सजिलो हुन्छ जस्तो लाग्छ। तसर्थ यहाँहरूले जति सक्नुहुन्छ छिटोभन्दा छिटो आफ्नो फुर्सदको समयमा हिरागानालाई उच्चारण गर्ने प्रयास गर्नुहोला र यहाँहरूको लागि हिरागानाको लेख्ने तरिका लिएर हामी अर्को भिडियोमा उपस्थित हुने नै छौँ। हामी हिरागानाको लेख्ने तरिका लिएर उपस्थित हुन्जेलसम्म यहाँहरूले हिरागाना उच्चारण गर्न सक्ने हुनुहुनेछ भन्ने आशा गर्दै आजको भागमा यति नै। हामीलाई अन्तिमसम्म हेरेर सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भागमा हिरागानाको लेख्ने तरिका लिएर उपस्थित हुनेछु। मेहनत गर्ने बानी बसालौँ। सायोनारा।